Okay, dear students, great good morning everyone. र आज एकदमै मतलब हामी सेटको चाहिँ सबै मतलब सबै कम्प्लिटली क्लास 9 को सेट चाहिँ हामी सब कम्प्लिटली पढ्ने प्रयास गर्छौँ आज चाहिँ है त। र एक्ज्याक्टली फर्स्ट त what is sets भन्ने आउँछ। सेट्स भनेको चाहिँ collections of well defined object हो होइन। यदि कुनैको कलेक्सन छ भने चाहिँ त्यसलाई के भन्छ, मतलब त्यसलाई नै सेट भन्छ। मतलब फ्रुट्सहरू छ, म्याङ्गो बनानामा एकदम इनिसियलबाट गएको छु है। म्याङ्गो या त बनानाजहरू छ भने चाहिँ त्यो चाहिँ सेट अफ फ्रुट्स हुन्छ नि हो। यस्तै एउटा कलेक्सन्स हुन पर्यो, त्यसलाई चाहिँ के भन्छ, सेट्स भन्छ है। र एक्ज्याक्टली हाम्रो धेरै सेटहरू छ होइन। जस्तै फर्स्टमा हामी okay, I will do screen recording. Okay, हेर एक्चुअली तिमीहरूको जस्तै युनियन अफ सेट्स भनेको के हो, हामी त्यो एक्चुअली छलफल गरौँ। सेटको एन्डिङ गरिदिन्छु ल। यो जस्तै एउटा यो छ होइन, अनि र यहाँ दुईटा सर्कल छ हेर है। दुईटा सर्कल छ भने यदि तिमीहरूको यो सर्कल पुरै मतलब फिलअप छ, यो चाहिँ सबै एरो लाग्छ, मतलब यो सबै फिलअप छ है। यो सर्कल चाहिँ तिमीहरूको के छ, सबै फिल्ड अप छ भित्रपट्टि। इन्टरसेक्सन युनियन सब अब म आज क्लियर गर्छु। यदि यो सबै फिल्ड अप छ भने चाहिँ त्यसलाई के गर्ने, त्यसलाई नै के भन्छ, युनियन अफ सेट भन्छ है। के भन्छ, युनियन अफ सेट्स भन्छ। ल, यसलाई चाहिँ हामी के भन्न सक्छौँ, union of sets. Union of sets भनेको केही होइन, just A or B or both. यदि तिमीहरूको यो सेट ए हो भने, यो बी हो भने दुईटै सबै के मतलब होइन, कम्बिनेसन्स भयो भने त्यसलाई युनियन अफ सेट भन्छ। यसको डेफिनेसन भनेको यदि ए एन्ड बी चाहिँ कुनै सेट भयो भने union of set A and B is the set of all those element either A or B or both, दुईटै, त्यस्तोलाई युनियन अफ सेट्स भन्छ। तर इन्टरसेक्सन्स भयो भने चाहिँ हेर है एकचोटि, इन्टरसेक्सन्सको लागि चाहिँ मतलब इन्टरसेक्सन्स अफ सेट भन्ने हुन्छ। एउटा यो छ र एउटा यो छ सर्कल। ओके, यदि तिमीहरूको बिचको भागमा चाहिँ तिमीहरूले सेडेड गर्यौ, यो बिचको भागमा यदि सेडेड गर्यौ भने बुझ्यौ, यो बिचको भाग जति सेडेड छ नि दुईटाको सर्कलको कमन हेर न तिमीहरूले, just common, just see common, त्यो कमनमा चाहिँ तिमीले बिचको भाग हेऱ्यौ भने चाहिँ त्यसलाई चाहिँ के भन्छ, इन्टरसेक्सन्स अफ सेट भन्छ। अब तिमीहरूलाई जस्तै मैले फेरि यसलाई चाहिँ इन्टरसेक्सन्स अफ सेट भन्छ है, इन्टरसेक्सन अफ सेट्स। ल, इन्टरसेक्सन अफ सेट्स, ल इन्टरसेक्सन अफ सेट्स भन्छ। मतलब दुईटा सर्कल ए एन्ड बी छ, यदि यो चाहिँ ए छ भने यो सेट ए, यो सेट ए हो भने यो चाहिँ यदि बी हो भने हैन, यो चाहिँ के हो, बी हो भने चाहिँ यदि दुईटामा कमन बिचमा छ भने त्यसलाई के भन्छ, इन्टरसेक्सन अफ सेट्स भन्छ। बुझ्यौ, त्यसलाई के भन्छ, इन्टरसेक्सन अफ सेट्स भन्छ। मेरो आवाज सुनिराखेको छ नि है?
Yes, sir.
ल ओके, यहाँ कस्तै ह्याङ भयो जस्तो भयो क्या। ल ओके, अब चाहिँ हामीले डिफरेन्स अफ सेट भन्ने, इन्टरनेट कनेक्सन अलिक विक छ है, डिफरेन्स अफ सेट भन्ने हामी पढ्छौँ। डिफरेन्स अफ सेट अहिलेसम्मको रिभिजन है, यो चाहिँ त्यहाँ मलाई मतलब सजिलो हुन्छ नआउनेहरूलाई भनेर। ल यदि यो एउटा सर्कल छ अनि यता पनि अर्को म सर्कल बनाउँछु हेर है। ल यो दुईटा सर्कल छ, यदि यो सेट ए हो भने, एक्चुअली सबै बुझ है, यदि यो सेट ए हो भने हैन, यदि यो सेट बी हो भने, यदि यो सेट बी हो भने, यदि तिमीहरूले चाहिँ ए माइनस बी भन्यौ भने चाहिँ के हुन्छ, ए माइनस बी भन्यो भने एमा मात्रै भनेको, ए माइनस बी, म ए माइनस बी प्लट गर्दैछु है, ए माइनस बी लिएर त यति हो ए माइनस बी भनेको, मतलब बी को पर्न भएन क्या, बी को यो एउटा सर्कल छ नि हेर त, यो सर्कल यहाँभित्र नि पर्यो, सो यहाँ पनि पर्नु भएन, यसलाई चाहिँ के भन्छ, ए माइनस बी भन्छ। यसलाई के भन्छ, ए माइनस बी भनेको डिफरेन्स अफ सेट।
बुझ्यौ? डिफरेन्स अफ सेट भनेको यो हो, ए माइनस बी। त्यो मैले अब ए माइनस बी प्लट गर्न पर्यो भने चाहिँ यसरी कट्ने। तर बी माइनस ए प्लट गर्न पर्यो भने चाहिँ यो यतापट्टि हुन्छ, जस्ट त्यति नै हो। बी भनेको बीमा मात्रै भनेको, एमा परेन क्या। अगाडि जे छ नि, जस्तै ए भन्यो भने एमा मात्रै अगाडि, बी माइनस ए भन्यो भने बीमा मात्रै, त्यसरी गर्ने है। त्यहाँ चाहिँ यो बिचमा पनि पर्न पर्न है, त्यसरी चाहिँ त्यहाँ क्लियर हुनु पर्यो। यो थियो चाहिँ डिफरेन्स अफ सेट। अब कम्प्लिमेन्ट अफ सेट भन्ने हुन्छ। कम्प्लिमेन्ट अफ सेट भनेको के हो त्यो हेरौँ है त। COMPLEMENT, complement of set. Complement of set भनेको त्यो मैले जस्तै दुईटा सर्कल बनायो, युनिभर्सल सेट चाहिँ राख्नुपर्छ है। अहिले मैले चाहिँ युनिभर्सल सेट राखेको छैन, त्यो मतलब यस्तो खालको सेट बनायो हेरे, दुईटा सर्कल बनायो। अब यसमा पनि त्यहाँ मैले एउटा मतलब यो हाल्छु है त, हलाएर यो हाल्यो है। यो हाले पछाडि यो चाहिँ यु हुन्छ है। हेर चाहिँ यो चाहिँ यु हो, यहाँ चाहिँ तिमीहरूको यो युनिभर्सल सेट हो क्या। यो यु भनेको टोटल, यो चाहिँ के हो? यु हो, यु हो। अब यसमा चाहिँ हेर, अब हामीले यसलाई चाहिँ हामीले ए मानिदिउँ, यो सर्कललाई ए मानौँ, यसलाई हामी बी मानौँ होइन। ए र बी मान्दाखेरि यदि तिमीहरूले कम्प्लिमेन्ट अफ सेट भन्यो भने बाहिरको मतलब ए युनियन बी कम्प्लिमेन्ट भर्छु है त। ल, ए कम्प्लिमेन्ट या त A minus A union B complement. हेर है, अब यसमा मैले ए युनियन बी कम्प्लिमेन्ट भर्न पर्यो। ए युनियन, हेर है त, ए युनियन ए युनियन बी अनि यसमा complement, A union B complement. यदि यो भर्न पर्यो भने हेर है, ए युनियन बी भनेको अघि मैले तिमीहरूलाई भने ए युनियन बी भनेको सबै हो, ए र बी को सबै हो। जस्तै ए र बीमा तिमीहरूले सेडेड गर्छौ, ए युनियन बी भनेको यो सबै यो होल, ए हेर त यो भित्रको सबै हो। तर कम्प्लिमेन्ट भनेको त्यो बाहेक अर्को बाहिरको भनेको, यो माथिको ड्यास भनेको ए युनियन बी कम्प्लिमेन्ट भनेको बाहिरको भनेको। सो that's why अब मैले कहाँ सेडेड गर्नु पर्यो यो ए युनियन बी कम्प्लिमेन्ट भन्यो भने मैले चाहिँ यहाँ सेडेड गर्न पर्ने भयो, बाहिर बाहिर, बुझ्यो? यो बाहिर बाहिर सेडेड गर्न पर्ने भयो, यति हो फरक। ल बुझ्यौ? ए युनियन बी भनेको भित्रको सबै हो कि होइन? हामीले अस्ति नै पनि पढेको थियौँ, त्यो चाहिँ अब के हुने भयो? बाहिरको। ल यो मैले बाहिर बाहिर सेलेक्ट गरेँ अहिले है। यो चाहिँ के हो? ए युनियन बी कम्प्लिमेन्ट हो। मतलब ए युनियन बी भनेको भित्रको भयो, ए र बी को सर्कल भित्रको, कम्प्लिमेन्ट भनेको त्यो बाहेक अर्को भनेको क्या, त्यति हो है। त्यति चाहिँ त्यहाँ मैले कुरा बुझ्नु पर्यो। ओके, यति नै हो अपरेसन अफ सेटमा भित्र पछि यति नै आउँछ है, अपरेसन अफ सेटमा यति नै आउँछ। अब यसमा पनि त्यहाँ मैले एउटा फेरि भनिदिन्छु कार्डिनल अफ सेट भन्ने एउटा एक्स्ट्रा। कार्डिनल अफ सेट भनेको जस्तै इक्जाम्पलको लागि होइन, फेरि number of A is equal to, जस्तै ए is equal to होइन, हेर है यहाँ म कार्डिनल अफ कार्डिनालिटी भन्ने बुझाउँछु, कार्डिनलिटी यो भन्ने बुझाउँछु। यसमा पनि number of A is equal to होइन, number of A is equal to हामीले चाहिँ यहाँ A comma E comma I comma O comma U, यो हामीले चाहिँ भवल लेटरहरू राख्यौँ भने यसको कार्डिनालिटी अफ सेट भनेर के हो भनेर भन्छु भने यसलाई के गर्ने, नम्बर अफ, यहाँ चाहिँ मैले के गरेँ, number of A is equal to, number of A is equal to के गर्ने, कार्डिनल भनेको गन्ने, 1 2 3 4 5, पाँचवटा रहेछ। So NA is equal to 5 लेख्नु पर्यो। यसलाई नै भन्छ कार्डिनालिटी अफ सेट है त। त्यहाँ मैले जति छ त्यति नै गर्नु पर्यो, यही हो। अब अर्को कुराहरू त्यहाँ मैले बुझ्न चाहन्छु भने जस्तै दुईटा एलिमेन्टमा पनि गर्न सकिन्छ होइन। A is equal to AB, A union B मतलब ए र बी को दुईटा दिएछ एलिमेन्ट्सहरू, त्यो सब जोडिदियो भने चाहिँ कार्डिनालिटी अफ सेट आउँछ भन्ने कुरा त्यहाँ मैले बुझ्नु पर्यो। अब चाहिँ हामी नेक्स्ट तिमीहरूको एकदमै इम्पोर्टेन्ट उसमा जाऊँ होइन। अब मतलब एउटा एउटा दुइटा इक्जाम्पल गऱ्यो भने तिमीहरूले सब बुझ्छौ। जस्तै एउटा इक्जाम्पल त अब हामी यो गर्छौँ, जस्तै इफ होइन A is equal to 5 7 9 छ हेर है, एकदम इम्पोर्टेन्ट। म यो चाहिँ तिमीहरूलाई 9 क्लासमा 2 मार्क्समा आउँछ है। यो चाहिँ त्यहाँ मैले अहिलेबाट विचार गर्दा हुन्छ, त्यहाँ मैले यहीँ हेर्दा हुन्छ। A is equal to 5 7 9 5, 7, 9 भनेर छ and B is equal to 6 7 8 9 10। ल 6, 7, 8, 9, 10 यहाँ यसरी छ भने ए माइनस बी भनेको के हो भनेर तिमीहरूले लेख्नु पर्यो भने तिमीहरूले के गर्नु पर्दैन, पहिला सुरु के गर, ए माइनस बीको त्यो सेट राख, मतलब 5, 7, 9 हो, ए भनेको यति छ अनि यसलाई चाहिँ उस त्यो माइनस, अब बी भनेको कति छ 6 7 8 9 10, ल 6 7 6, 7, 8, 9, 10 त्यहाँ मैले यति लेख्न पर्यो। फर्स्ट त ए माइनस बी भनेको त्यति छ। अब is equal to, अब हेर है यसमा पनि तिमीले देख्न सक्छौ ए माइनस बी मतलब बी को एलिमेन्ट कुनै पनि नलेख भनेको यति हो। ए माइनस बी, बी को कुनै पनि एलिमेन्ट नलेख, ए को एलिमेन्ट लेख। जस्ट ए भनेको 5 7 9 छ, तर त्यहाँ मध्ये पनि बीमा कुन छ त्यो नलेख। मतलब हेर है यहाँ 7 छ, यहाँ 7 छ, अब 7 नलेख्ने, बी को नलेख्ने। 5 छ, यहाँ 5 छैन, सो मैले के लेख्छु पहिला 5 लेखिहाल्छु। 5, हेर है 7 त मैले लेख्न पाइनँ किनकि बीमा छ, ए माइनस बी भनेको बीमा नपरेको लेख्ने हो क्या। 8 लेख्न पाइएन, 9 पनि लेख्न पाइएन, यहाँ 9 भए पनि लेख्न पाइएन किनकि यो 9 यहाँ पहिल्यै छ, 10 त अब लेख्ने कुरै भएन, यहाँ छँदै छैन। So 5 is a answer. यसलाई भन्छ डिफरेन्स अफ सेट्स। यो चाहिँ आउन सक्छ है इक्जाममा 2 मार्क्समा, यो चाहिँ तिमीले विचार गर्ने है। अब त्यही मध्ये पनि एकचोटि हेर, अब त्यो मध्ये पनि अब एउटा यो त कोही एउटा इक्जाम्पल लेखेँ मैले, 1 नम्बर है। अब यसमा मध्ये पनि हामी 2 नम्बरमा एउटा गरौँ ल हेर, जस्तै एउटा युनियनको गऱ्यौँ भने अब बी माइनस ए, अब सपोज यसलाई नै हामी बी माइनस एमा गरौँ न ल। बी माइनस एमा गऱ्यौँ भने के हुन्छ, बी माइनस ए भनेको चाहिँ के हो, बीमा भएको एमा नभएको, मतलब एमा 5 7 9 बाहेक अरू एलिमेन्ट लेखिदिउँ। 5 7 9 भनेपछि के के पर्यो, के के पर्यो, 6 पर्यो एउटा, 6, 7 परेन यता आएको छ, 8 पर्यो, 8 पर्यो कमा अनि के पर्यो 9 परेन, 10 पर्यो, गुड 10 पर्यो। That's much A minus B and B minus A, very simple हैन, एकदमै सिम्पल छ। ल ओके, अब हामीले यसलाई नै निकालौँ, यसलाई नै निकालौँ हामी कम्प्लिमेन्टमा है त। अब जस्तै मैले तिमीहरूलाई यहाँ you is equal to होइन, you is equal to universal set हो है, यसमा मैले यो क्वेसन थपिदिएँ, जस्तै 1, 2, 3 देखि त 10 सम्म दिएँ, 10 सम्म छ यसको है, त्यो उस अनुसार हेर्नुपर्छ, 10 सम्म दिएँ। अब त्यहाँ मैले यहाँ A union B complement निकाल भनेर भन्यो, सपोज यो निकाल भनेर भन्यो भने अब के गर्ने हेर है, ए युनियन बी कम्प्लिमेन्ट निकाल भने के गर्ने, फर्स्ट त मैले तिमीलाई भने ए युनियन बी निकाल, कम्प्लिमेन्ट जे छ छोडिदेऊ, पहिला ए युनियन बी निकाल। ए युनियन बी भनेको के हो, सबै एलिमेन्ट एमा पनि भएको बीमा पनि भएको। सो अब मैले के गर्छु, सब लेख्छु, के के एलिमेन्ट पर्छ सब लेख्छु। 5 पर्यो हो, 5, 6, 7, 8, 9, 10 पर्दो रहेछ हो। ए युनियन बी भनेको एमा पनि भएको बीमा पनि भएको नदोहोऱ्याइ लेख्ने हो। 5 6 हेर त, 5 6 7 8 9 10 सबै छ नि त यो दुईटामा हो, 11 त छैन, सो मैले 10 सम्म लेखेँ। अब यति त लेख्यौ, ए युनियन बी कम्प्लिमेन्ट। अब हेर बी त मैले निकालेँ, तर कम्प्लिमेन्ट भनेको के हो, मैले अघि तिमीलाई भने यो बाहेक अरू एलिमेन्ट, अघि मैले भने होइन, यो भनेको यो भनेको चाहिँ म तिमीलाई बुझाउँछु। यो ए युनियन बी कम्प्लिमेन्ट भनेको चाहिँ you minus universal सेटबाट घटाउने हो, U minus A union B हो, यति नै हो। U minus A union B हो। ल, यसमा हल्का यस्तो दिउँ है अहिले। ल, U minus A union B हो। अब के गर्ने? ए युनियन बी बाहेक अरू एलिमेन्ट भनेको क्या, अघि नै मैले ए युनियन बी कम्प्लिमेन्ट भनेको ए युनियन बी बाहेक अरू बाहिरको भनेको होइन। त्यही भएर के गर्ने? यु भनेको त अब हेर त, 1 2 3 देखि 10 छ भनेको 1 2 3 4 5 6 7 8 9 10। अनि बी भनेको ए युनियन बी भनेको 5 6 7 8 9 10 छ, मतलब यो एलिमेन्ट बाहेक युमा भएको एलिमेन्ट भनेपछि के के पर्यो ल भन मलाई सबले, ल भन।
1 2 3।
1 2
1 2 3 4 5, good. 1, 2, 3, 4, 5, यति त हो नि त।
तर 5 हुन्न।
5 त हुन्न सर।
5 हुन्न, सरी, 5 हुन्न, गुड। ल, त्यो मैले सिकाउँछु सरलाई। ल ओके, खतरा, गुड। 5 हुन्न, 1 2 3 4 5 6 7 8 9 10 त्यहीँ छ नि, त्यो बाहेक अर्को 1 2 3 युनिभर्सल भनेको 1 2 3 देखि 10। सो मैले 5 6 7 8 9 10 बाहेक अरू एलिमेन्ट लेख्दाखेरि 1 2 3 4 आयो हो, त्यति लेख्ने हो। यसलाई चाहिँ भन्छ कम्प्लिमेन्ट अफ सेट। यसरी चाहिँ तिमीहरूले लेख्न सक्नुपर्छ। ओके, अब यसमा पनि अब हामीले एउटा अर्को कुराहरू गरौँ, इन्टरसेक्सन्स भन्ने, ए इन्टरसेक्सन्स बी। ल, ए इन्टरसेक्सन बी भन्ने सबै म त्यो मलाई सबै सिकाउँछु, मतलब यहाँ आज कभर सबै हुन्छ है। यसमा चाहिँ ल ए इन्टरसेक्सन भनेको उल्टो हुन्छ, डिफाइन गर्ने यसरी हो इन्टरसेक्सन है, ए इन्टरसेक्सन बी। ल ल, यो भनेको के हुन्छ ल भन त? ए इन्टरसेक्सन बी भनेको ए र बीमा कमन एलिमेन्ट, कमन एलिमेन्ट हेर के छ?
एमा 5 7 7 र 9।
7 र 9 हो, 7 र 7, 9। ल, यही नै हो हाम्रो इन्टरसेक्सन्स। तर ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट निकाल्छौँ अब हामी। ए इन्टरसेक्सन अनि बी, ए इन्टरसेक्सन बी हो। अनि यसमा चाहिँ के हो फेरि? कम्प्लिमेन्ट, कम्प्लिमेन्ट निकाल्छौँ। अब हेरौँ है, जस्ट सी है कस्तो हुँदो रहेछ। Is equal to, ल अब हेर, ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट भनेको पनि के हो? U minus bracket A intersection B हो, ए इन्टरसेक्सन बी हो, हो कि होइन? अघि ए युनियन थियो भने युनियन, अब इन्टरसेक्सन आयो यहाँ, ए इन्टरसेक्सन के हो? बी हो, बी हो। ल, यति त मैले गरेँ, तर अब के गर्ने हेर, is equal to you भनेको हेर त, यु भनेको 1 2 3 देखि त 10 छ, ए इन्टरसेक्सन बी भनेको 7 9, मतलब 7 9 बाहेक अरू एलिमेन्ट। ल के के पर्छ ल भनिदेऊ सबले।
1 2 3 4 5 6 पर्छ, 7 छ, 8 पर्छ।
3, 4, 5, 6,
6, 8।
8, 10।
8, 10।
यति हो। 7 र 9 बाहेक अरू एलिमेन्ट्सहरू भन्यो भने त्यसलाई के भन्छ? ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट। अब त्यो इन्टरसेक्सन बी 7 9 छ भनेपछि त्यो बाहेक अर्को एलिमेन्ट्स हो, त्यसलाई नै भन्छ इन्टरसेक्सन। र यो चाहिँ तिमीहरूको यो उस भयो है। अब यहाँ तिनवटाको पनि छ, त्यो तिनवटाको पछाडि गर्छु। अहिले भनेको मेन भनेको हामी एक्सर्साइजतिर जाऊँ, जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ क्लास 9मा, 4 मार्क्समा सोध्छ। क्लास 9मा कतिमा सोध्छ? 4 मार्क्समा सोध्छ। यो चाहिँ 2 मार्क्सको क्वेसन्सहरू हो। ओके, 2 मार्क्सको क्वेसन्सहरू हो। तिमीहरूले यसलाई राम्ररी अब्जर्भ गरेर भिडियोजहरू हेर्न सक्छौ सबै है त। ल ओके, क्लियर अल ड्रइङ्स। अब चाहिँ हामी जस्तै एउटा सबै सबै तरिकाले गरौँ, जस्तै 10को ए नै गर्छौँ है त, 10को ए गरौँ है त आज। ल जस्तै म यहाँ क्वेसन्स पनि सार्छु लिएर है। In a survey of 119 students, in a survey of, अब चाहिँ हामी सेटको मेन इक्जाममा जुन 4 मार्क्समा आउँछ त्यसलाई चाहिँ हामीले गर्दैछौँ है। In a survey of 119 students, यो गऱ्यो भने तिमीहरूले सबै बुझ्छौ मतलब। अनि यसको प्याटर्नहरू चाहिँ हामी अर्को अर्को उसमा पनि गर्छौँ। यो एउटा एउटा मेथड भयो र भोलिको क्लासमा तिन चारवटा मेथड गर्छौँ अनि हामी सेट एन्डिङ गर्छौँ। दुईवटा च्याप्टरमा चाहिँ हामीले सेट भ्याउँछौँ है। In a survey of 119 students, it was found that 16 drink neither
Neither Coke or Pepsi. Coke or Pepsi.
Drink neither Coke nor
Pepsi.
Pepsi. 69 drink Coke हो, 69 drink Coke. अब यो हेर, एकदम इम्पोर्टेन्ट छ है, म एकदम बुझाएर गरिदिन्छु। 69 drink Coke and 39 drink Pepsi and 39 drink Pepsi. Pepsi. How many students drink Coke only? अब यहाँ चाहिँ मलाई क्वेसन सोधेछ, how many students, Aima question सोधेछ कि तिमीलाई how many students drink Coke only? How many students drink Coke only? Drink Coke only. एउटा चाहिँ यो सोधेछ। अर्को चाहिँ how many students like Pepsi only? How many students like Pepsi only? I how
How many students drink Pepsi only? Drink.
Drink
Drink Pepsi only.
Pepsi only.
थर्डमा सोधेछ, show the above information in Venn diagram.
Show the above information in Venn diagram. Above information in Venn diagram. ल, अब यहाँ हेर, सबले यहाँ हेर, एकदम सजिलो तरिकाले म यो बुझाउँछु। जस्तै एउटा सर्वे छ, 119 स्टुडेन्ट छन् अरे भनेको त्यो मलाई थाहा छ। 100 स्टुडेन्ट्स जति पनि दिएछ टोटल, त्यसमा त्यो मैले पहिला सुरु त फर्स्ट सुरु त्यो मैले सेटमा बुझ्नुपर्ने सोल्युसन्स लेखिहाल्न पर्छ। सोल्युसन लेखे पछाडि त्यहाँ मलाई त्यहाँ के के सेट दिएछ हेर, कोक एउटा पेप्सी। कोक र पेप्सीलाई त्यो मैले के गर्ने, लेट सी एन्ड पी हो, सी एन्ड पी मानिहालेँ। कोकलाई सी, पेप्सीलाई P represents the set, represents the set. C and P represents the set who like to drink, set of students भनौँ भने set of students who like to drink के के, Coke and Pepsi, Coke and Pepsi respectively. ल, यसलाई चाहिँ त्यहाँबाट यसरी लेख्न पर्यो। पहिला के दिएको, सी र पी रिप्रेजेन्ट गर्नु पर्यो नि एउटा सेट त होइन। अब हेर, कोक र पेप्सी रेस्पेक्टिभली। अब चाहिँ हामीले के लेख्ने, गिभन लेख्ने हो। गिभनमा के के लेख्ने, जे जे दिएछ त्यही लेख्ने हो गिभन। म्याथमा तिनवटा टेक्निक छ जान्नको लागि। पहिला सुरु फर्स्ट टेक्निक्स म्याथमा जान्ने हुनको लागि चाहिँ तिमीहरूले first read the questions properly, त्यस पछाडि तिमीहरूले गिभन लेख्ने हो। गिभन लेखे पछाडि के के दिएछ सब लेखेपछि फर्मुला एप्लाई गर्ने, सकियो। That's much. Math भनेको यसरी ट्यालेन्ट बढाउन सकिन्छ। अब म गिभन लेख्छु। गिभन त त्यो मलाई अब सजिलो छ। In a survey of 119 students, NU total students survey 119 means n set u is equal to कति रहेछ, 119। फर्स्ट लेखिहालेँ, NU भनेको total. It is found that 16 drink neither Coke nor Pepsi. मन नपराउने, या खानै मन लागेन यो पेप्सी र कोक भन्ने, त्यस्तोलाई के भन्छ, कोक र पेप्सीको युनियनको कम्प्लिमेन्ट। त्यति त हो नि। दुईटा मन पराउने भनेको सी युनियन पी, मतलब भित्रको ड्रिङ्क गर्ने भनेको सी युनियन पी हो। तर मन नपराउने भन्यो भने कम्प्लिमेन्ट भनेको होइन बाहिरको। यति यति क्वेसन्सले एटलिस्ट मन पराउने छन् है भन्छ कहिलेकाहीँ, त्यो हामी प्याटर्न गर्छौँ। एटलिस्ट भनेर भन्यो भने चाहिँ N C union P complement zero हुन्थ्यो, मन पराउने छन् है कोही कोही भन्ने कुरा। तर यहाँ चाहिँ नाइदर कोक नर पेप्सी खाँदै खान्न भन्यो भने के गर्ने, अब यसमा चाहिँ तिमीले N C union union P complement, C union P complement भनेको बुझ्यौ? पी कम्प्लिमेन्ट भनेको कति रहेछ? मन नपराउने, यो चाहिँ मन नपराउने भनेको क्या, बुझ्यौ? C union P complement, C union P भनेको यतिले खाने भनेको, खाँदै नखाने भनेको, अब ड्रिङ्कै नगर्ने भनेको कति रहेछन्? सी युनियन पी कम्प्लिमेन्टको 16 जना, माथि दिएछ नि त 16 हो। अब हेर है, अब भनेको 69 ड्रिङ्क कोक, हेर त N N C is equal to कति? 69,
69।
69। अनि एन, यो स्मल एन हुन्छ है, यो क्यापिटल लेख्ने होइन, एन। अनि यहाँ पनि के गर्ने, एन पी भनेको कति दिएछ? पी भनेको 39 ड्रिङ्क पेप्सी। यसरी लेख्ने हो। देऊ गिभन सकियो। अब सकियो गिभन, त्यो मैले यसरी लेख्यो है। अब हेर के गर्ने, जस्ट अब हेर है, how many student like Coke only. अब एउटा कोक अन्ली भनेको त दुई एउटा मैले सर्कल बनाएँ भने जस्तै हेर है, पहिला सुरु यो बनाएँ होइन, भेन डायग्राम यो बनाएँ, यसमा मैले दुईटा सर्कल बनाएँ भने हेर है कति सजिलो छ। हेर भेन डायग्रामबाट म बुझाइहाल्छु नि तिमीहरूलाई, don't worry. अरे पक्का ल। ल यसमा हेर है, तिमीहरूलाई जस्तै दुईटा सर्कल बनाउँछु म, अनि म यहाँबाट कति सजिलो तरिकाले बुझाउने प्रयास गर्छु। जस्तै एउटा यो सर्कल भयो कोकको, एउटा अब अर्को चाहिँ म पेप्सीको बनाउँछु। ल यो चाहिँ के को हो? पेप्सी। अब यहाँ मैले लेखेँ सी र पी, फर्स्ट त हेर है, यहाँ के लेखेँ? सी लेखेँ, अनि यहाँ चाहिँ के लेखेँ? पी लेखेँ, कोक र पेप्सी। अब हेर है, how many students drink like Coke only. अब त त्यहाँ मैले यहाँ के निकाल्ने हो त्यो पनि लेख्न पर्छ है। यान, अहिले म यहाँ N only C is equal to what, यहाँ चाहिँ एन अन्ली है, यो चाहिँ अन्ली हो। यहाँ के हुन्छ, अन्ली भनेको यहाँ गोलो आउँछ क्या एउटा, बुझ्यौ? N only C is equal to what. त्यस्तै गरेर अब अर्को पनि छ, हामीले के लेख्नु पर्यो, how many student like Pepsi only भनेपछि के गर्ने, N P is equal to, अब यहाँ पनि अन्ली लेख्ने है, यहाँ पनि एउटा अन्ली बनाउनु पर्छ। ल अन्ली, अन्ली भनेको नि त अन्ली, बुझ्यौ? हेर यस्तो गोलो आउँछ है, यतापट्टि आउँछ। ल ल एन अन्ली पी। अब हेर है, एन अन्ली सी भनेको यति हो, हेर यति हो, यो पर्दैन, यो इन्टरसेक्सन पर्दैन। एन अन्ली सी भनेपछि यो घटाइदियो भने त एन अन्ली सी आयो। एन अन्ली पी भनेको पनि यति हो, यो बिचको गोलो नहेर क्या, दुईटाको सर्कलको कमन गोलो छ नि इन्टरसेक्सन, यो भागलाई छोडिदियो, हेऱ्यौ यति मात्रै हो एन अन्ली सी भनेको। एन अन्ली पी भनेको यति मात्रै हो, यो पर्दैन। पी भनेको यो सबै हो, तर एन अन्ली पी भनेको यति हो। अब यति मिन्स मैले यो घटाएँ भने दुईटातिर के हुन्छ, आइहाल्छ। सो मैले के गर्छु, फर्स्ट त एक्स मानिदिन्छु, एक्स मानिदिन्छु, यसलाई घटाउने भनेको यहाँ एक्स मानिहाल्न पर्छ है, इन्टरसेक्सनलाई एक्स मानिदिन्छु, बुझ्यौ? ल एक्स मानिदिएँ। यसमा कति हुन्छ, यसमा कति हुन्छ, 69 ड्रिङ्क कोक भनेपछि 69 जति छ माइनस एक्स गर्न पर्यो, यो माइनस एक्स हुन्छ।
69।
यो चाहिँ के को हो, एन अन्ली सी हो के, कोक अन्ली। पीमा पनि के भने भयो, 39 माइनस एक्स, के हो 39 माइनस।
39।
अब त्यो मैले निकाल्ने के हो, 69 माइनस एक्स निकाल्ने हो एन अन्ली सी, अनि यताको लागि चाहिँ 39 माइनस एक्स निकाल्ने हो, यति नै हो। अब तर हेर, हेर कति हुन्छ, हेर बाहिर, बाहिर कति छ हेर त, बाहिर भनेको चाहिँ 109 के अरे 16 जना छन्, टोटल चाहिँ 119। ल यति हो, यसरी गर्ने। अब सकियो भेन डायग्राम। अब एकोर्डिङ टु the questions, अब हेर त्यहाँ मैले के गर्ने, एकोर्डिङ टु the questions के गर्ने, फ्रम भेन डायग्राम लेख्न पर्यो पहिला त है।
From Venn diagram. ल, फ्रम भेन डायग्राम मैले उसलाई एक्स माने है, इन्टरसेक्सनलाई। डायग्राम, फ्रम भेन डायग्राम यहाँ के लेख्ने? सब जोड, भित्रका सबै जोड। अब element 69 minus x plus x plus
39 minus x
plus 39 minus x plus कति? 16 is equal to कति भयो? 119। You होइन, एनयु भनेको टोटल, एनयु भनेको के हो? त्यो टोटल हो। अब के गर्ने यसमा चाहिँ? यसलाई अब उस गर्ने, 69 minus x plus एक्समा हेऱ्यो, minus x plus x cancel हुन्छ है। यो माइनस एक्स र प्लस एक्स के हुन्छ? क्यान्सल हुन्छ। यो जहिले पनि विचार गर, यति क्यान्सल हुन्छ। अब हेर, अब भनेको अब 69 minus plus 39 कति हुन्छ? 69 प्लस 39 जोड प्लस 16, तिनवटा जोड कति हुन्छ?
108 हुन्छ कि सर?
ल ओके, म यहाँ हल्का उस गर्छु है त। 69 plus 39, 7 8 9 90 108, 108 हुन्छ यताको होइन? 108 प्लस 16 हो नि?
124।
124 हुन्छ सुसन?
सर।
स्योर?
हो सर, के यो।
ल, अब मैले यो यहाँ लेखेँ है, 124 minus x is equal to 119। अब यहाँ के गर्ने? Is equal to x is equal to कति हुन्छ हेर त। एक्स is equal to कति हुने भयो? 124 minus 119 गर्दा 5 आउने भयो। एक्स is equal to 5 आउने भयो। अब एक्स भनेको त के हो? एक्स भनेको त इन्टरसेक्सन हो। त्यो मैले यहाँ गिभनमा त्यो मैले पहिल्यै लेख्न सक्छु कि let C intersections P is equal to x लेख्न सक्छु है पहिला, अनि त्यहाँ गर्ने एक्स इक्वल टु 5 आयो। अब यहाँ आएर एन अन्ली सी भनेको कति हो? अब म डाइरेक्ट लेखिदिन्छु यहाँ।
69
is equal to 69 minus 5 हो।
एक्स।
यहाँ मैले 69 माइनस एक्स हो, त्यही भएर माइनस 5 लेखिदिएँ डाइरेक्ट। कति भयो? 64 एन्सर आयो। N only S, N only C, N only P भनेको कति हुन्छ? Is equal to 39 minus x, 39 minus x भनेको कति हो? 5 आयो।
5।
Is equal to कति भयो? 34।
34।
64 34। अब चेक गर्ने स्टाइल सिकाउँछु। अब यो 64 आयो यहाँ हो, त्यो मैले यो प्लस यो प्लस यो प्लस यो जोड, एक्सको ठाउँमा त्यो मैले कति राखेर गर भने 5 राखेर गर, यो सबै जोड 5 राखेर गर, यो टोटल जोड्दाखेरि 119 आयो भने चाहिँ तिमीको एन्सर मिल्यो, नत्र भने मिल्दैन। त्यति हो, बुझ्यौ नि? तिमीको एन्सर मिल्नको लागि त्यसरी हेर्ने, चेक गर्ने हो खास। त्यो मैले त्यो भित्र चेक गर्न मिल्छ। ल okay, thank you dear students. आजलाई हामी यति नै गर्छौँ। यो चाहिँ तिमीहरूले आफ्नो उसमा पाउँछौ है यो भिडियोजहरू। एकदमै अन्तिमसम्म यो नछुटाएर, मेरो रिक्वेस्ट अन्तिमसम्म सबैले। र तिमीहरूले यति यो भिडियोजहरू गएर हेरेनौ भने चाहिँ म तिमीहरूलाई पढाउनु जस्ट तिमीहरूलाई यति यो भिडियो जसले 40 मिनट्स छ या त यो 30 मिनट्सको छ, अन्तिमसम्म हेरेर डन सर लेख्दैन, त्यो चाहिँ उस हुँदैन, त्यो चाहिँ एप्लिकेबल हुँदैन। मैले त केही बुझ्दैन। यो भनेको सेटको सब हो। र भोलि चाहिँ हामी के गर्छौँ, अर्को भिडियोजमा चाहिँ हामी के गर्छौँ, अरू एक्स्ट्रा चारवटा छ प्याटर्न, एउटा पर्सेन्टको छ, एउटा इस्टुको छ, सेटको अनि भ्याइयो। सेटको जस्ट 2 दिनमा चाहिँ हामी सम्पूर्ण भिडियोजहरू युट्युबमा राख्नेछु, त्यहाँ गएर चाहिँ मजाले हेर है। र एक्ज्याक्टली कसैले पनि नछुट यो भिडियो, सुरुबाट हेर, बुझ। इन्टरसेक्सन्स हामीले आजको दिनमा हामीले intersections, union, complement, difference, cardinality of set र सेटको एउटा मोस्ट इम्पोर्टेन्ट 2 मार्क्समा आउने क्वेसन्स प्लस सेटको एउटा मोस्ट 4 मार्क्समा आउने इम्पोर्टेन्ट क्वेसन्स पढेका छौँ। र भोलि चाहिँ एक्स्ट्रा नलेजको लागि 3-4वटा क्वेसन्सहरू पढ्छौँ, अर्को नेक्स्ट भिडियोजहरू अपलोड हुन्छ है। So go on YouTube channel visit गरेर मजाले त्यहाँ हेर, म त्यहाँ पोस्ट गरिदिनेछु आज। Okay okay, thank you all my dear students. र जसले पनि त्यो हेर्दैन त्यो कामै छैन, पुरै बुझ्छौ, सेट सबै खाऊ, सबै खाऊ।
र एक्ज्याक्टली सब स्टुडेन्ट्सको लागि नै सरले यो दुःख गरेको। फेरि यति चाहिँ बुझ, सरले दुःख गरेको कारण त्यही हो। Okay, thank you, have a great day. र म्याथमा एकदमै फर्मुला छ, क्वेसन्सबाट गिभन लेख र फर्मुला एप्लाई गर, सबै कुराहरू पाइन्छ। ओके, that's much ल, thank you, have a good day.
Sir पठाइदिनु त।
Thank you, sir.
म स्क्रिन पार्टिसिपेन्टको।
ल, ओके।
भयो सर।
ल, okay, thank you.
Bye sir.
Bye bye sir.